नमस्ते साथीहरू, मेरो नाम शङ्कर गैरे है। र हामीहरू चाहिँ यो डिजिटल लोजिक ओल्ड क्वेसन सोल्युसनको भिडियो सिरिजमा छौँ। र आजको भिडियोमा चाहिँ मैले चाहिँ हजुरहरूलाई चाहिँ टियुले 2078 सालमा बिएससी सिएसआइटी फर्स्ट सेमेस्टरलाई सोधेको क्वेसनको चाहिँ सल्भ गर्न गइरहेको छु है। र यो क्वेसन चाहिँ यो सर्ट क्वेसनमा सोधेको थियो होइन। के सोधेको थियो भन्दा what are the practical implementations of up counter भनेको थियो है। त्यसपछि हाम्रो चाहिँ एक्सप्लेन बाइनरी रिपल काउन्टर भनेको छ। अब यो practical implementation of up counter, खास काउन्टर भनेको चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ हाम्रो सिक्वेन्सियल लोजिक सर्किट हो है, जसले चाहिँ क्लक पल्सलाई चाहिँ काउन्ट गर्छ अथवा चाहिँ कुनै पनि हाम्रो चाहिँ इभेन्ट कतिचोटि अकर भयो भनेर चाहिँ त्यसलाई चाहिँ काउन्ट गर्छ कि खास है। हाम्रो काउन्टर पनि दुई किसिमको हुन्छ, अप काउन्टर र डाउन काउन्टर भन्ने। अप काउन्टर भनेको काउन्ट गर्दै गर्दै चाहिँ होइन, जिरोदेखि काउन्ट गर्दै गर्दै चाहिँ सर्टेन नम्बरसम्म काउन्ट गर्छ अप काउन्टरले भने डाउन काउन्टरले फेरि त घट्दै घट्दै आउने हो कि। जस्तै हाम्रो 3 बिटको चाहिँ अप काउन्टर छ भने होइन, 3 बिटको अप काउन्टर छ भने त्यसले चाहिँ जिरो जिरो तिनवटा जिरोदेखि काउन्ट गर्दै गर्दै चाहिँ हाम्रो तिनवटा वानसम्म काउन्ट गर्छ कि। जिरोदेखि सेभेनसम्म चाहिँ एकवटा चाहिँ हाम्रो इभेन्टलाई अथवा क्लक पल्सलाई काउन्ट गर्छ। डाउन काउन्टरले के गर्छ भन्दा डाउन काउन्टरले चाहिँ पहिले चाहिँ हाम्रो धेरै भ्यालु है, जस्तै चाहिँ 7 चाहिँ पहिले सेट गरिएको हुन्छ होइन, त्यो घट्दै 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 चाहिँ जिरो जिरो जिरोसम्म आउँछ। यसले पनि काउन्ट गर्ने त्यही नै हो है, सेभेनदेखि वानसम्म चाहिँ डाउन काउन्टरले काउन्ट गर्छ भने अप काउन्टरले चाहिँ हाम्रो जिरोदेखि सेभेनसम्म काउन्ट गर्छ। अब यो चाहिँ हाम्रो नम्बर अफ क्लक पल्स कति भयो होइन, अथवा नम्बर अफ इभेन्ट चाहिँ कतिचोटि अकर भयो भनेर काउन्ट गर्ने हो है। अब हाम्रो रियलै चाहिँ होइन एप्लिकेसन अफ काउन्टर चाहिँ कहाँ छ भन्दाखेरि जस्तै फ्रिक्वेन्सी काउन्टर होइन, नम्बर अफ रिभोल्युसन्स चाहिँ कतिवटा चाहिँ एक सेकेन्डमा चाहिँ कतिवटा चाहिँ फ्रिक्वेन्सी निक्लियो, यस्तो कुराहरू चाहिँ काउन्ट गर्न चाहिँ है हाम्रो यो अक्सिलोस्कोप्स, कम्युनिकेसन सिस्टम्स होइन, टेस्टिङ इक्विपमेन्ट्सहरूमा यो युज हुन्छ। त्यसपछि डिजिटल क्लकहरू होइन, टाइमरहरूमा पनि यो काउन्टरको युज हुन्छ है। जस्तै स्टप वाचहरू हजुरहरूले चलाउनु भयो होला होइन, जस्तै अलार्म क्लक्सहरू है, वाचेसहरू, यस्तो यिनीहरूमा पनि काउन्टरको युज हुन्छ। त्यसपछि अर्को चाहिँ इभेन्ट काउन्टिङ होइन, यो इभेन्ट काउन्टिङ गर्न पनि है यो कुनै पनि इभेन्ट चाहिँ कतिचोटि अकर भयो। इभेन्ट भनेको चाहिँ कुनै पनि अब्जेक्टमा भएको चेन्ज हो, त्यसलाई चाहिँ इभेन्ट भनिन्छ है। जस्तै चाहिँ हेर्नु त यो जस्तै count the number of events भनेछ, such as vehicle passing a point होइन, कुनै पनि हाम्रो चाहिँ पोइन्टबाट चाहिँ कतिवटा भेहिकल पासिङ भयो अथवा चाहिँ जस्तै हाम्रो ट्राफिक लाइटहरूमा पनि कतिवटा चाहिँ होइन रेड लाइट पोलेको बेलामा कतिवटा चाहिँ भेहिकल पास भयो अथवा भएन, कसले मिसिङ गर्यो रुलहरू, ट्राफिक रुलहरू यस्तो होइन। यस्तै people entering a building भनेको छ होइन, कुनै पनि बिल्डिङमा चाहिँ कति पिपुल चाहिँ इन्टर भयो अथवा चाहिँ हाम्रो कतिवटा आइटम चाहिँ मुभ भयो, यस्तो कुराहरू है। त्यसपछि shift registers, counters like ring and Johnson counters are use होइन, रिङ काउन्टर जोन्सन काउन्टरहरू चाहिँ हाम्रो सिफ्ट रजिस्टरमा बनाउन युज हुन्छ है। त्यसमा चाहिँ डेटा स्टोर गर्न, डेटालाई म्यानिपुलेसन गर्न। सिफ्ट रजिस्टर भनेको चाहिँ यस्तो रजिस्टर हो जसमा स्टोर भएको डेटालाई चाहिँ सिफ्ट गर्न सक्ने क्यापाबिलिटी हुन्छ होइन। यसको पनि चारवटा टाइप छ है, हजुरहरूले पढिसक्नु भएको छ, यसरी पढ्नु होला है। त्यसपछि यसको पछाडिपट्टिको पार्टमा चाहिँ एक्सप्लेन बाइनरी रिपल काउन्टर भनेको छ है। अब रिपल काउन्टर भनेको के हो भन्दा यो चाहिँ टाइप अफ बाइनरी काउन्टर नै हो। यो चाहिँ कस्तो किसिमको काउन्टर हो भन्दा एसिङ्क्रोनस बाइनरी काउन्टर है। एसिङ्क्रोनस काउन्टर, एसिङ्क्रोनसको मिनिङ के हो भन्दा यो काउन्टरमा युज भएको फ्लिपफ्लपमा है एउटा फ्लिपफ्लपको आउटपुट चाहिँ अर्को फ्लिपफ्लपले चाहिँ क्लक पल्सको इनपुटको रूपमा युज गर्छ। एसिङ्क्रोनसको मिनिङ त्यो हो। अर्को सिङ्क्रोनस काउन्टर भनेको यस्तो किसिमको काउन्टर हो है, जसमा युज भएको सबै फ्लिपफ्लपमा चाहिँ युनिभर्सल क्लक पल्सबाट चाहिँ एकैचोटि क्लक पल्स दिइन्छ है। त्यो चाहिँ हाम्रो फास्ट हुन्छ, फास्ट हुन्छ। तर हाम्रो रिपल काउन्टर होइन यस्तो एसिङ्क्रोनस काउन्टर चाहिँ स्लो हुन्छ। किन भन्दा यो काउन्टरमा युज भएको सबै फ्लिपफ्लपमा चाहिँ एकैचोटि चाहिँ युनिभर्सल क्लक पल्सबाट क्लक दिइन्न है। हाम्रो सुरुको हाम्रो फ्लिपफ्लपमा चाहिँ हाम्रो मेन क्लकबाट क्लक पल्स दिइन्छ। त्यही सुरुको फ्लिपफ्लपको आउटपुट चाहिँ अर्को फ्लिपफ्लपले चाहिँ होइन क्लक पल्सको इनपुटको रूपमा युज गर्ने हो। त्यसपछि फेरि हाम्रो फर्स्ट फ्लिपफ्लपको आउटपुट चाहिँ सेकेन्ड फ्लिपफ्लपले क्लक पल्सको इनपुटको रूपमा युज गर्छ। त्यसपछि फेरि होइन सेकेन्ड फ्लिपफ्लपको आउटपुट चाहिँ है हाम्रो थर्ड फ्लिपफ्लपले होइन हाम्रो क्लक पल्सको रूपमा युज गर्छ। थर्डको पनि त्यस्तै गरी चाहिँ है फोर्थले होइन क्लक पल्सको इनपुटको रूपमा युज गर्छ। यो चाहिँ तपाईँहरूले बेसिक कन्सेप्ट जान्नुपर्छ। यो चाहिँ त्यसरी यसले चाहिँ कुनै पनि इभेन्टलाई चाहिँ काउन्ट गर्दाखेरि यो चाहिँ स्लो हुन्छ है।
यहाँ पनि त्यही लेखाएको छ, it is a special type of asynchronous counter in which the clock pulse ripples through the circuit भनेछ है। The n mode ripple counter forms by combining n number of flip flop भनेको छ। अब कति मोडको छ होइन, जस्तै चाहिँ हाम्रो जस्तै मोड टू बनाउनु पर्यो भने चाहिँ हामीले चाहिँ दुईटा चाहिँ फ्लिपफ्लप युज गर्ने होइन, त्यो भन्न खोजेको के यो है। जस्तै चाहिँ जति बिटको काउन्टर बनाउने त्यतिवटा नै फ्लिपफ्लप युज हुन्छ। N bit ripple counter can count to होइन, यो एन बिटको चाहिँ हाम्रो रिपल काउन्टरले चाहिँ है टूको पावर एनवटा चाहिँ यसको स्टेट हुन्छ। जस्तै हाम्रो टु बिटको भयो भने चाहिँ यसको स्टेट भनेको कतिवटा हुन्छ त टूको पावर टू, टूको पावर टू भनेको चारवटा चाहिँ स्टेट हुन्छ है। चारवटा स्टेट भनेको दुईटा हाम्रो जिरोदेखि होइन 0 0 0 1, त्यसपछि हाम्रो 1 0, त्यसपछि 1 1सम्म पुग्छ चारवटा। जस्तै थ्री बिट होइन, थ्री बिटको काउन्टरको चाहिँ कतिवटा स्टेट हुन्छ त टूको पावर थ्री, टूको पावर थ्री भनेको एटवटा चाहिँ स्टेट हुन्छ। एटवटा स्टेट भनेको यो तिनवटा जिरोदेखि होइन तिनवटा 0 0 0 1 है, त्यसपछि 0 1 0, त्यसपछि हाम्रो चाहिँ 0 1 1 गरी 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 यो चाहिँ हाम्रो लास्टमा चाहिँ कहाँसम्म पुग्छ भन्दा तिनवटा वान, तिनवटा वानसम्म पुग्छ कि यो स्टेट हो कि यो आठवटा state. It is known as ripple counter because of the way the clock pulse ripples its way through the flip-flops भनेको छ। जस्तै बाइनरी रिपल काउन्टर भनिसकेपछि है यसले काउन्ट गर्नको लागि चाहिँ बिटको युज गर्छ। जस्तै अब हामीले यहाँ इक्जाम्पल दिएको भनेको चाहिँ हाम्रो मोड टू काउन्टर होइन, मोड टू काउन्टरले चाहिँ अब काउन्ट गर्नको लागि चाहिँ है होइन हाम्रो यसको चाहिँ 0 र 1 चाहिँ यसको काउन्टिङ भ्यालु हुन्छ है। जस्तै यसमा चाहिँ टु बिटको काउन्टर चाहिँ हामीले यहाँ इक्जाम्पल दिन खोजेछौँ है। टु बिटको काउन्टर भइसकेपछि कतिवटा चाहिँ स्टेट हुने भयो भन्दा एन इक्वल टु टू भनिसकेपछि टूको पावर टू, टूको पावर टू भनेको चारवटा चाहिँ स्टेट हुने भयो, चारवटा स्टेट। चारवटा स्टेट चाहिँ के के हुने भयो भन्दा दुईटा 0 0 होइन 0 1, त्यसपछि अर्को भनेको 1 0, त्यसपछि 1 1 हुने भयो। अब यो टु बिटको काउन्टर भइसकेपछि है हामीले चाहिँ यसमा चाहिँ दुईटा चाहिँ फ्लिपफ्लप युज गर्न पर्छ है। यसलाई चाहिँ मोड टू काउन्टर पनि भनिन्छ। यसको काउन्टिङ भ्यालु चाहिँ 0 1 होइन, यही हुन्छ कि खास है। र the circuit diagram of a binary ripple counter is given by भन्न जस्तै दुईटा फ्लिपफ्लप युज गर्ने होइन, पहिलो फ्लिपफ्लप या जेके फ्लिपफ्लप युज गरेको छ है। किन जेके युज गरेको भन्दा टी पनि युज गर्न सकिन्थ्यो। अब जेके को चाहिँ पहिला चाहिँ क्यारेक्टरिस्टिक टेबलतिर गयौँ भने यो चाहिँ यो 0 0मा चाहिँ 0 0 दुइटै हाम्रो इनपुटको भ्यालु 0 भए पनि क्युटी होइन, प्रिभियस स्टेटमा जे थियो त्यही नै हाम्रो चाहिँ नेक्स्ट स्टेटको आउटपुट हुन्छ, नो चेन्ज है। हाम्रो चाहिँ जेको भ्यालु लो के को भ्यालु हाई भएमा चाहिँ यो के रिसेट हुन्छ, रिसेट हुनु भनेको आउटपुटमा 0 आउनु, त्यसपछि जेको भ्यालु हाई भयो के को भ्यालु 0 भयो यो सेट हुन्छ, सेट हुनु भनेको आउटपुटमा 1 आउँछ। दुइटै 1 हुँदाखेरि चाहिँ यो चाहिँ हाम्रो प्रिभियस स्टेटको कम्प्लिमेन्ट दिन्छ। यसलाई चाहिँ कम्प्लिमेन्ट अथवा टगल। यो टगल भनेको कस्तो भन्दा है हाम्रो चाहिँ यो क्लक पल्सको भ्यालु हाईबाट लो हुन नभ्याउँदै नै यसको चाहिँ आउटपुटहरू चेन्ज भइरहन्छ कि, त्यही भएर चाहिँ यसलाई चाहिँ टगल भन्ने यो चाहिँ प्रब्लम हो होइन। टगल यो चाहिँ यो स्टेट मेन्टेन गर्न पर्छ कि खास यो टगल स्टेट मेन्टेन गर्नको लागि चाहिँ यो दुइटैमा चाहिँ 1 1 पठाउनु पर्छ है, कम्प्लिमेन्ट गराउनको लागि यो। त्यही भएर चाहिँ लोजिक 1 पठाएको। लोजिक 1 किन पठाएको भन्दा यो यसले चाहिँ यो टगल स्टेट होइन, यो चाहिँ लोजिक 1 किन पठाएको भन्दा टगल स्टेट चाहिँ मेन्टेन गर्नको लागि टगलमा चाहिँ क्युटीको कम्प्लिमेन्ट आउटपुट आउँछ है। दुईटा चाहिँ फ्लिपफ्लप युज गरेको छ, यो चाहिँ अगाडिको फ्लिपफ्लप 0, यो फ्लिपफ्लप 1 है। यसको इनपुट भनेको J0 K0, अर्कोको चाहिँ हाम्रो अर्को फ्लिपफ्लपको इनपुट भनेको J1 K1। अब दुइटै फ्लिपफ्लपको इनपुटमा चाहिँ लोजिक 1, यसबाट पनि यहाँ 1 पास हुन्छ, यो टगल स्टेट मेन्टेन गर्नलाई यसबाट पनि 1 पास हुन्छ। त्यसपछि पहिलो फ्लिपफ्लपको आउटपुट भनेको के हो भन्दा Q0 हो। यसको आउटपुटलाई चाहिँ सेकेन्ड फ्लिपफ्लपले चाहिँ है क्लक पल्सको इनपुटको रूपमा युज गरेछ, यहाँ हेर्न सक्नुहुन्छ यो क्लक पल्सको इनपुटको रूपमा युज गरेको। त्यसपछि फेरि सेकेन्ड फ्लिपफ्लपको आउटपुट भनेको Q1 हो है, यहाँ Q1 लेखेको छ होइन। यो Q1 ले चाहिँ मोस्ट सिग्निफिकेन्ट बिट MSB लाई रिप्रेजेन्ट गर्छ है। यो पहिलो फ्लिपफ्लपले चाहिँ यो आउटपुट होइन, यो Q0 ले चाहिँ लिस्ट सिग्निफिकेन्ट बिटलाई चाहिँ रिप्रेजेन्ट गर्छ है। र सुरुको चाहिँ हाम्रो फ्लिपफ्लपमा चाहिँ मेन क्लकबाट चाहिँ क्लक पल्स लिएको छ। एसिङ्क्रोनस भनेको पहिलो फ्लिपफ्लपको आउटपुटलाई चाहिँ यसरी है सेकेन्ड फ्लिपफ्लपमा चाहिँ हामीले चाहिँ होइन क्लक पल्सको इनपुटको रूपमा चाहिँ युज गरेछौँ, यहाँ देख्नुहुन्छ। त्यही भएर यसलाई चाहिँ एसिङ्क्रोनस भनेको हो है। अब यसको चाहिँ यसले कसरी आउटपुट जेनेरेट गर्छ भन्दाखेरि होइन, यो टगल स्टेट होइन 1 1 पठाइसकेपछि सुरुको स्टेटमा चाहिँ जस्तै यसको ट्रुथ टेबलमा हामी गयौँ भने है, जस्तै number of input pulses 0 छ भने, पल्स छैन भने चाहिँ यो के सुरुमा चाहिँ केही पनि हुन्न, यो चाहिँ हाम्रो केही पनि हुन्न। त्यसपछि चाहिँ सुरुमा चाहिँ दुइटैमा चाहिँ 0 0 राखिन्छ कि खास है। सुरुमा चाहिँ हाम्रो यो रिसेट गर्नु भनेको यसमा पनि 0 राखिन्छ, यसमा पनि 0 राखिन्छ। सुरुको काउन्टिङ भ्यालु चाहिँ हाम्रो क्लक पल्स 1 हुँदाखेरि 0 0 नै हुन्छ है। क्लक पल्सको भ्यालु 1 हुँदाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि clock pulse, number of clock पल्सको value चाहिँ हाम्रो 1 हुँदा हैन, क्लक पल्सको भ्यालु चाहिँ 1 हुँदाखेरि चाहिँ हाम्रो सुरुको काउन्टिङ भनेको जसको चाहिँ 0 0 हुन्छ कि खास है। हाम्रो Q1 को भ्यालु पनि 0 हुन्छ, त्यसपछि Q0 को भ्यालु पनि 0 हुन्छ। त्यसपछि जब क्लक पल्सको भ्यालु 2 हुन्छ, दुईटा क्लक पल्स भएको बेलामा है हाम्रो चाहिँ Q1 चाहिँ जस्ताको त्यस्तै हुन्छ, Q1 ले चाहिँ स्टेट चेन्ज गर्दैन, तर हाम्रो Q0 को चाहिँ स्टेट 0बाट 1 हुन्छ साथीहरू है। त्यसपछि फेरि जब क्लक पल्सको भ्यालु 3 हुन्छ, त्यसपछि चाहिँ फेरि Q1 ले पनि अब दुईटा हाम्रो लो भयो भने अब यो पनि हाई हुन्छ, यो पनि हाई हुन्छ, यो चाहिँ Q1 को कम्प्लिमेन्ट आउँछ, हाई हुन्छ। त्यसपछि यो Q0 चाहिँ एभ्री स्टेटमा चाहिँ चेन्ज हुन्छ है। यो 1 थियो भने यो फेरि 0 भयो। त्यसपछि क्लक पल्सको भ्यालु 4 हुँदाखेरि होइन यो हाई नै हुन्छ है, यो चाहिँ दुईटा लो त्यसपछि दुईटा हाई हुन्छ, तर चाहिँ हाम्रो यो Q0 फेरि चाहिँ 0बाट 1 हुन्छ होइन। यो चाहिँ Q0 को भ्यालु चाहिँ एभ्री स्टेटमा कि एभ्री स्टेटमा चाहिँ चेन्ज हुन्छ है। यो चाहिँ हाम्रो 0बाट 1 बन्यो होइन, यहाँ 1 बन्यो, त्यसपछि फेरि 1बाट 0 बन्यो होइन, त्यसपछि फेरि 0बाट 1 होइन, एभ्री स्टेटमा चेन्ज हुन्छ। यो चाहिँ हाम्रो जेके फ्लिपफ्लप भनेको नेगेटिभ एज ट्रिगरिङ फ्लिपफ्लप हो है। त्यही भएर चाहिँ यो क्लक पल्सको भ्यालु नेगेटिभ हुँदाखेरि चाहिँ होइन यो फेलिङ एजमा चाहिँ यसको भ्यालु चेन्ज हुन्छ, जस्तै यहाँ हेर्न सक्नुहुन्छ है। सुरुमा चाहिँ यो केही पनि मेजर गरेन होइन, क्लक पल्सको भ्यालु 1 हुँदाखेरि सुरुको मेजरिङ भनेको 0 0 हो, यो 0 0 हो। त्यसपछि चाहिँ एभ्री स्टेटमा चाहिँ Q0 को भ्यालु चाहिँ चेन्ज हुन्छ है। यो चाहिँ हाम्रो सुरुको दुईटा चाहिँ क्लक पल्समा चाहिँ हाम्रो Q1 को भ्यालु सेम होइन, यो चाहिँ हाम्रो Q0 चाहिँ 1 भयो। त्यसपछि अब फेरि हाम्रो थर्ड क्लक पल्समा फेरि यो पनि हाई हुन्छ, अब हाम्रो चाहिँ Q1 पनि हाई हुन्छ है, यो पनि फेरि 1बाट 0 भयो। त्यसपछि फेरि यो नेक्स्ट फोर्थ क्लक पल्समा फेरि 1 नै हुन्छ होइन, हाई नै हुन्छ Q1, तर यो Q0 फेरि 0बाट फेरि 1 हुन्छ। यसरी चाहिँ चारवटा स्टेट चाहिँ यसले काउन्ट गर्छ। जस्तै यहाँ यो होइन, यसलाई चाहिँ हामीले यो टाइमिङ डायग्रामबाट हेऱ्यौँ भने यो चाहिँ यो जेके फ्लिपफ्लप भनेको negative edge trigger flip flop हो है। यसमा चाहिँ चारवटा चाहिँ हाम्रो चाहिँ स्टेट देखाइएको छ है। यो क्लक पल्स होइन, क्लक पल्स भनेको के हो भन्दा डेडिकेटेड सिग्नल हो है। यो यहाँ 0बाट स्टार्ट भयो है, फेरि चाहिँ यो 0बाट स्टार्ट भइसकेपछि यो 0सम्मलाई चाहिँ क्लक पल्सको चाहिँ एउटा चाहिँ कम्प्लिट साइकल मानिन्छ है। त्यही भएर 1 लेखेको। फेरि यो 0बाट हाम्रो चाहिँ 0बाट स्टार्ट भएर फेरि अर्को यो 0 नहुन्जेललाई चाहिँ अर्को दुईटा साइकल, फेरि यो 0बाट फेरि यो 0सम्मलाई चाहिँ तिनवटा साइकल, फेरि यो 0बाट फेरि अर्को 0सम्मलाई चाहिँ अर्को फोर्थ साइकल है। यसरी चाहिँ बनाउने। अब के गर्नु पर्यो भन्दाखेरि होइन, पहिला Q0 चाहिँ एभ्री स्टेटमा यो चाहिँ सुरुको साइकलमा 0 है, त्यसपछि अर्को साइकल 2मा 1, त्यसपछि फेरि 0, अर्कोमा 1, यसरी हुन्छ। हाम्रो चाहिँ यो क्लक पल्सको यो मुनिकोलाई 0, माथिकोलाई 1 है, यो 0 0 एउटा 0 लेखे पनि हुन्छ। यसरी यो नेगेटिभ एज ट्रिगर भनेको भएर यो सुरुको स्टेटमा 0 हुन्छ, त्यसपछि चाहिँ यो क्लक पल्सको भ्यालु चाहिँ 1बाट 0 हुँदाखेरि हेर्नु त चेन्ज भएको बेला फेरि स्टेट चेन्ज गर्यो यसले, फेरि यहाँ पुग्यो, फेरि क्लक पल्सको भ्यालु चाहिँ हाम्रो 1बाट 0 भएको बेला फेरि यसले स्टेट चेन्ज गर्यो है, फेरि चाहिँ यो 0मा पुग्यो, फेरि थर्डमा फेरि क्लक पल्सको भ्यालु चाहिँ हाम्रो हेर्नु त यो 1बाट 0 भएको फेरि स्टेट चेन्ज गर्यो, फेरि फोर्थमा पनि यसरी स्टेट चेन्ज गर्छ। नेगेटिभ एज ट्रिगर फ्लिपफ्लप भएको भएर है यसले चाहिँ फेलिङ एजमा चाहिँ स्टेट चेन्ज गर्छ यसले। तर Q1ले फेरि दुई दुई स्टेपमा चाहिँ है यो पहिलो हाम्रो क्लक पल्सको पहिलो साइकलमा पनि यसले स्टेट चेन्ज गर्दैन, सेकेन्डमा पनि चेन्ज गर्दैन, थर्डमा फेरि चेन्ज गर्छ, फेरि थर्डमा पनि चेन्ज गर्यो, त्यसपछि फेरि हाम्रो यो फोर्थमा पनि हाई नै हुन्छ, फेरि चाहिँ यो फोर्थ सकिसकेपछि फेरि यसले स्टेट चेन्ज गर्ने हो। Q1ले चाहिँ एभ्री स्टेटमा चाहिँ स्टेट चेन्ज गर्छ, Q1ले चाहिँ दुई दुई स्टेपमा चाहिँ स्टेट चेन्ज गर्छ है। यसरी चाहिँ काउन्टिङ भ्यालु चाहिँ होइन Q1 Q0 को भ्यालु यो 0 0 भयो सुरुको, त्यसपछि यो फेरि 0 1 होइन, त्यसपछि फेरि चाहिँ यो के हुन्छ त 1 0, हाम्रो थर्ड साइकलमा चाहिँ 1 0 छ, फोर्थ साइकलमा चाहिँ हेर्नु त यो पनि 1 यो पनि 1, यसरी चाहिँ है हाम्रो 2 बिटको चाहिँ होइन रिपल काउन्टरले चाहिँ चारवटा स्टेट चाहिँ यसरी काउन्ट गर्छ। तपाईँहरूले मजाले बुझ्नुभयो होला साथीहरू। यो कापीमा बनाएर चाहिँ प्र्याक्टिस गर्नु है, कापीमा नबनाउँदासम्म हुन्न होइन। त्यसको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ यो two table characteristic equation चाहिँ तपाईँहरूले जान्नुपर्छ है। र यो भन्दै आजको भिडियोलाई चाहिँ मैले यही टुङ्ग्याउँछु र भिडियो हेरिदिनु भएकोमा चाहिँ हजुरहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरू। हस्त नमस्ते।